गर्मी महिनामा जानै पर्ने ठाउँ हाम्रो तिनपाने भन्ज्याङ। नमस्ते सबैजनालाई। र आज चाहिँ हामी जाँदैछौँ तिनपाने भन्ज्याङ। हामी यो महादेवको रोड भयो, जुन चाहिँ मलाई एकदमै मनपर्ने रोड हो। र चाहिँ पछाडिबाट चाहिँ मेरो साथी आउँदैछ, उसको नाम चाहिँ कृष्ण हो र अर्को भाइको नाम चाहिँ रोशन हो। र हामी चाहिँ अलि माथि डाँडामा पुगेपछि look at the view guys, हेर्नुहोस् यस्तो दामी देखिरहेछ यो काठमाडौँ भ्याली। र हामी चाहिँ लाग्यौँ तिनपाने भन्ज्याङ तर्फबाट। र अगाडिपट्टि चाहिँ देखिरहनु भएको छ जुन चाहिँ त्यो बादल अलिअलि देखिरहनु भएको, त्यो चाहिँ तिनपाने भन्ज्याङ हो। त्यहाँ चाहिँ पुरै हुस्सु लागिरहेको छ, यहाँ चाहिँ पुरै क्लियर छ वेदर चाहिँ, त त्यहाँ चाहिँ हुस्सु डेन्जर लागिरहेछ। ल यता चाहिँ पुरै बाटोहरू चाहिँ पुरै पहिरोले अलिअलि गएको रहेछ, तर त्यस्तो खाले त्यस्तो नराम्रो टाइपको बाटो चाहिँ छैन रहेछ यो तिनपानेसम्म पुग्ने। र फाइनली हामी चाहिँ पुग्यौँ तिनपाने भन्ज्याङ। र यस्तो देखिन्छ तिनपाने भन्ज्याङ, पुरै हुस्सुले ढाकिरहेछ। र हामी चाहिँ साथीले भनेको सुस्मिता खाजा घरमा रुक्यौँ र त्यहाँ खाजा खाने विचार गऱ्यौँ। र यहाँको एम्बियन्स पनि यसो भ्यू पनि दामी नै रहेछ। र यहाँ चाहिँ पुरै बाइक पार्किङको लागि ठाउँ पनि रहेछ। र हेर्नु है त भ्यू चाहिँ यस्तरी देखिन्छ, यस्तो दामी देखिन्छ। एकैछिनमा हुस्सु लाग्ने, एकैछिनमा क्लियर हुने, एकैछिनमा फेरि ड्याममा लाग्ने टाइपको हुँदो रहेछ। र बस्ने ठाउँ पनि यति मजाको रहेछ, धेरैजना मान्छे अटाउने रहेछ यो ठाउँमा। अब अगाडिबाट हेर्दा त्यस्तो बिना ठुलो देखिँदैन, त पछि चाहिँ डन्डे रहेछ। र हाम्रो साथीहरू चाहिँ पुरै आनन्दले बसिरहेको थियो र त्यतिखेरमा मैले भ्यू पनि दामी देखेँ र त्यो खिचिदिइहालेँ। यस्तो दामी देखिन्छ। र टाइम ल्याप्स पनि यसो हानिदिएँ, यस्तो दामी लाग्यो। बादल पुरा सरेको देख्दाखेरि मलाई टाइम ल्याप्स हान्न चाहिँ एकदम मन लाग्यो, अनि त्यही भएर हानिदिइहालेको। अनि साथीहरूलाई चाहिँ मैले हाई गर भनेको, केटाहरू लजाउँदै लजाउँदै भए पनि हाई त गरिएँ। र यसो हेरेको पुरा एउटा घर चाहिँ पुरै टक्क बादलले त्यति मात्रै नछेकिरहेको रहेछ नि, दामी लाग्यो अनि खिचिदिइहालेको। र फाइनली हाम्रो सुकुटी अनि चिउरा अनि माछा आयो, तर एकदम दामी रहेछ, माछा पनि दामी रहेछ, सुकुटी नि बवालै रहेछ, मजाको रहेछ सुकुटी र माछा, मलाई चाहिँ एकदमै मन पर्यो। र एकैछिनमा चाहिँ पुरै झन् बादल त भित्रै हुस्सु त झन् भित्रै लाग्न थाल्यो क्या, पुरै हावा आएर चाहिँ एकैछिनमा मान्छेहरूको भिड चाहिँ फेरि डेन्जर एकैछिनमा भइदिरहेको क्या। 12:30तिर चाहिँ मान्छेहरू पुरै घुइँचो आउँदो रहेछ। र हामी चाहिँ निक्ल्यौँ अनि हामी चाहिँ फर्क्यौँ हाम्रो घरतिर। र फर्किँदाखेरि झन् डेन्जर कुहिरो लागिरहेको रहेछ क्या। अनि त्यसपछि चाहिँ यो कुहिरो लागेको ठाउँ चाहिँ तिनपाने भन्ज्याङ भयो। र यताबाट हामी फर्किँदाखेरि चाहिँ फेरि अर्कै त्यतातिर चाहिँ कुहिरो नलागेको, किन यता चाहिँ अर्कै दुनियाँ उता अर्कै दुनियाँ जस्तो देखिरह्यो। अनि त्यही भएर मैले चाहिँ खिच्दिहालेँ, भाइलाई खिच्न लगाइहालेँ। हेर्नु यता ऊ पर देख्नु भएको छ नि, त्यहाँ चाहिँ पुरै हुस्सु लागेको छैन, उता त घाम लागिरहेछ। अनि यहीँबाट ठ्याक्क गर्न हुस्सु छुट्टिन्छ। अनि यस्तो दामी लाग्यो मलाई चाहिँ। यहाँ वेदर पनि क्या मजाको फरक छ। हस् त धन्यवाद धेरै सबै।